मानिलिनु ग्रहण गर्दै यस कार्यक्रममा सहभागी बन्नुहुँदै होला म आशा साच्दछु। र दर्शकवृन्द, आजको यो शुभ दिन, आजको यस शुभ घडी, यस भव्य सुन्दर गोर्खा रङ्गमञ्चको प्राङ्गण, महाकाल मन्दिरको दिव्य छारी र हजुरहरू जस्तै महान दिव्य अनि विज्ञ महानुभाव दर्शकवृन्दको न्यानो रमाइलो जमघटमा आज अब हामी हाम्रा वाग्यकार गोपाल योञ्जनज्यूको प्रतिमा अनावरण गर्नेछौँ। र यस शुभ कार्यको निमित्त आजका हाम्रा साहित्यकार मार्गदर्शक श्रीमान कृष्णसिंह मोक्तानज्यूलाई विनम्र निवेदन गर्दछु। गरिरहेको छ र आजको यस शुभ दिन, कृष्ण अष्टमीको दिन, म ईश्वरप्रति नमन गर्दछु अनि म कृष्णसिंह मोक्तानज्यूको बाहुलीबाट यस अनावरण कार्यक्रमको शुभारम्भ गर्न अनुरोध गर्दछु। दर्शकवृन्द, यसरी हाम्रा प्रमुख अतिथि श्रीमान कृष्णसिंह मोक्तानज्यूको बाहुलीबाट अनि गोपाल योञ्जन परिवारको अनुमति साथ आज हामी यस मूर्ति प्रतिमा अनावरण गरिरहेका छौँ। र आजका मञ्चमा आसीन व्यक्तित्वहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तो गरिमामय, यस्तो गौरवशाली दिनको हामी साक्षी बन्न पायौँ, यो हाम्रो सौभाग्य हो। ईश्वरलाई पुनः हार्दिक धन्यवाद अनि नमन टक्र्याउँदछु। अमीर सुन्दासज्यूको हामी यहाँ देखिरहेका छौँ। दर्शकवृन्द, अब हामी हाम्रा वरिष्ठ सङ्गीतकार, दक्ष गायक, सफल गीतकार गोपाल योञ्जनज्यूको भव्य प्रतिमाको दर्शन गर्न पायौँ र यस भव्य प्रतिमा निर्माण गर्नुहुने श्रीमान अमित सुन्दास हामीहरूसँग यहाँ हुनुहुन्छ। दर्शकवृन्द, जोरदार तालीद्वारा आजको यस कार्यक्रमलाई स्वागत जनाऊ। मूर्तिकार अमीर सुन्दास यहाँ हामी माझ हुनुहुन्छ। उहाँको कलाकारिता हामीले देख्यौँ, उहाँलाई पनि हामी तालीद्वारा बधाई टक्र्याउँदछौँ। दर्शकवृन्द, गोपाल योञ्जनज्यूलाई अब हामी श्रद्धा सम्मानसहित फदा माला अर्पण गर्नेछौँ र हजुरहरूलाई पनि म यहाँ अनुरोध टक्र्याउँदछु, क्रमबद्ध भएर यहाँ